लेख्नु स्टार्ट गरिदिन्छ सबै। ल, सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ, नमस्कार है साथीहरू। ल, हामी टिएससी फिडब्याक सेसनमा छौँ साथीहरू, जीकेआइक्यूको है पढाइ सेवाको डिजिटल प्लेटफर्ममा साथीहरूलाई स्वागत छ है त। हामी शिक्षक सेवा आयोगको आधारभूत तह अन्तर्गत हामी सेट 10मा छौँ। अस्ति हामीले सेट 9 गऱ्यौँ साथीहरू, अब सेट 10मा छौँ है साथीहरू। अब हामी अगाडि बढौँ है त जीकेआइक्यूको फिडब्याक सेसनमा है त साथीहरू। ल, अब हेर्नुहोस् त, एक नम्बर क्वेसन नम्बर 1बाट सुरु गरेँ है त। हेर्नुहोस् त, पृथ्वीको भनेको छ नि त, पृथ्वीको बनोट अनुसार भित्री भागमा रहेको गुड कोर भनेको हेर्नुहोस् त, कोर भनेको छ, कोरमा मुख्यतया कुन कुन खनिज तत्त्वहरूको प्रावधानता रहेको हुन्छ है, कुन कुन कोरहरूको यसमा भित्री भागमा रहेको गुड कोर भनेको छ मुख्यतया कुन कुन खनिज तत्त्वहरू भनेको, यो खनिज तत्त्वहरू खनिज पदार्थ भन्छ क्या खासमा, यो पदार्थ भनेको खासमा साथीहरू खनिज पदार्थहरू। हेर्नुहोस् त, अब अप्सन एमा सिलिका र एल्युमिनियम भनेको छ, हेर्नुहोस् त अप्सन बीमा सिलिका र म्याग्नेसियम भनेको छ है, अर्को अप्सन सीमा निकेल र फलाम भनेको छ, अर्को चुनढुङ्गा र के त खैढुङ्गा भनेको छ। साथीहरूले एन्सर दिनुहोस् अब। ल, यसको एन्सर के होला साथीहरू? ल भन्नुहोस् त। ल, सम्पूर्ण साथीहरूले यहाँ हेर्नुहोस् है। अब यसको एन्सर हेर्नुहोस् त, खनिज पदार्थ प्रावधानता भनेको कोर भनेको गुड कोर भनेको छ। गुड कोर भनेको निकेल र केमा हुन्छ साथीहरू? निकेल र फलाममा हुन्छ। यो निकेल र फलाम भनेको हाम्रो कहाँ कहाँ पाइन्छ हेर्नुहोस् त। फलाम भनेको यो पाइने स्थान लेखौँ फर्स्टमा, फलाम है, फलाम कहाँ पाइन्छ, निकेल कहाँ पाइन्छ है, पहिले फर्स्टमा लेखौँ निकेल कहाँ पाइन्छ है। फलाम भनेको हाम्रो कहाँ पाइन्छ साथीहरू? फुलचोकी है, फुलचोकी, चोकी, फुलचोकीमा पाइन्छ। एउटा मेन ठाउँ मात्रै लेख्छु म, धेरै छ यसको, फुलचोकीमा पाइन्छ। अर्को ठोसेमा पाइन्छ, रामेछापको ठोसे भनेको यो ठोसे भनेको के त रामेछाप, रामेछापमा है। यो दुईटा पोइन्ट मात्रै लेखेँ मैले यसको। निकेल भनेको कहाँ पाइन्छ हेर्नुहोस् साथीहरू, निकेल भनेको ताप्लेजुङमा पाइन्छ, ताप्लेजुङ है, ताप्लेजुङमा पाइन्छ। निकेल भनेको ताप्लेजुङको कहाँ त खोक्सिङ भन्ने ठाउँमा, खोकलिङ भनौँ, खोक्सिङ होइन खोकलिङमा पाइन्छ है, पाइन्छ। अर्को नाम्पा भन्ने ठाउँमा पनि पाइन्छ है साथीहरू, नाम्पा भनौँ यसको, नाम्पामा पनि पाइन्छ, अर्को नाम्पा भन्ने ठाउँमा पनि पाइन्छ। यति कुरो याद गर्ने। अब अर्को हेर्नुहोस् त, सिलिका र एल्युमिनियम कहाँ पाइन्छ त भन्ने कुरो थाहा पाउने। सिलिका र एल्युमिनियम भनेको त्यो स्लोमा आइरहेको है, देखिन्न नि त फेरि। ल, अब हेर्नुहोस् त, यो हाम्रो यसमा हेर्नुहोस् है, पृथ्वीको हाम्रो एन्सर के रहेछ, निकेल र फलाम रहेछ। अब यो अर्को हाम्रो हेर्नुहोस् त, सिलिका र एल्युमिनियम भनेको यो फर्स्टको सिलिका र एल्युमिनियम कहाँ पाइन्छ भन्दा न यो सिलिका भनेको नवलपरासी, नवलपरासी है, नवलपरासीमा। अनि अर्को हाम्रो नवलपरासीमा पाइँदो रहेछ एउटा, नवलपरासीको निडाँडा भन्ने ठाउँमा पाइन्छ, निडाँडा भन्ने ठाउँमा पाइन्छ यो खासमा। अर्को एल्युमिनियम भनेको छुट्टा छुट्टै हो, सिलिका र एल्युमिनियम भनेको छुट्टा छुट्टै हुन्छ। ल, अब हेर्नुहोस् त, यो छुट्टा छुट्टै हुन्छ। यो एल्युमिनियम भनेको के हो त हेर्नुहोस् त, एल्युमिनियम भनेको हाम्रो कहाँ पाइन्छ भन्ने कुरो थाहा पाउने साथीहरू। एल्युमिनियम भनेको नुवाकोटमा पाइन्छ, यो खासमा नुवाकोट है, नुवाकोटमा पाइन्छ, धादिङमा पाइन्छ, धादिङमा पाइन्छ, यो कुरा याद गर्नुहोस्। अर्को यो सिलिका र म्याग्नेसियम भनेको कहाँ पाइन्छ? सिलिका त भइसक्यो, सिलिका बुझिसक्नुभयो। म्याग्नेसियम भनेको हेर्नुहोस् त, म्याग्नेसियम तपाईँले त्यही बुझिहाल्नुहुन्छ, निकेल भइसक्यो। अब चुनढुङ्गा कहाँ पाइन्छ साथीहरू भन्दा चुन्डुङ्गा भनेको चोभारमा है। यो चुन्डुङ्गा भनेको कहाँ पाइन्छ त साथीहरू? चोभारमा पाइन्छ। यसको पोइन्टहरू याद गर्नुहोस् है। यो चुन्डुङ्गा भनेको कहाँ पाइन्छ? चोभारमा पाइन्छ भनेर याद गर्ने। यति कुरा याद गर्ने साथीहरू। यसको करेक्ट एन्सर के रहेछ साथीहरू? निकेल र फलाम is a correct answer रहेछ है। ल, यसको एन्सर यो रहेछ। अब अर्को सेकेन्ड नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ है। संसारको सबैभन्दा ठुलो मरुभूमि कुन हो र यो कुन महादेशमा अवस्थित रहेको छ भनेको छ। ए अप्सनमा सहारा मरुभूमि अफ्रिका भनेको छ। बीमा हेर्नुहोस् त गोबी मरुभूमि एसियामा भनेको छ। कालार मरुभूमि के त अफ्रिका सी अप्सनमा, डीमा थार मरुभूमि एसियामा भनेको छ। अब साथीहरूले यसलाई के गर्नु पर्यो त? करेक्ट एन्सर भन्नु पर्यो साथीहरू। ल, यसको करेक्ट एन्सर भन्नुहोस्, फर्स्टमा लेख्नुहोस् त कमेन्टमा, चाँडो चाँडो गर्नुहोस् है साथीहरू। ल हेर्नुहोस् त, संसारको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि है। यसको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि हो, अफ्रिका महादेशमा रहेको छ। यसलाई हामीले हेर्नुहोस् त विश्वकै हेर्नुहोस् है, यो चाहिँ के भने सहारा मरुभूमि विश्वको के त यो विश्वको यसलाई भन्दा ठुलो त थाहा भइहाल्यो, ठुलो एउटा। अर्को यसको विशेषता के रहेछ? यो तातो मरुभूमि भन्छ क्या यसलाई खासमा, तातो के त मरुभूमि, मरुभूमि है, एउटा तातो मरुभूमि रहेछ। अर्को के रहेछ साथीहरू? विश्वको ठुलो। यति कुरा याद गर्ने, धेरै पोइन्ट याद गर्नु परेन। अर्को हेर्नुहोस् त गोबी मरुभूमि भनेको कहाँ पर्छ त? यो गोबी एसिया महादेशमा। अब चीन र मङ्गोलिया है, चीन र के त, चीन र के त मङ्गोलिया, मङ्गोलिया भन्ने ठाउँमा बिचमा पर्छ है। चीन र के त मङ्गोलियाको बिचमा पर्छ यो, एसिया महादेशमा पर्छ यो। अब यो कालार मरुभूमि भनेको कस्तो त हेर्नुहोस् त। ल सहारा भन्नुभयो, एकदम करेक्ट एन्सर। अब यो कालार मरुभूमि भनेको कहाँ पर्छ? अफ्रिका महादेशको दक्षिणी भागमा, दक्षिणी है, दक्षिणी भागमा अवस्थित रहेको छ यो। अफ्रिका महादेशको दक्षिणी भागमा के छ अवस्थित रहेको कालार मरुभूमि भयो। अब यो थार भनेको के हो त? एसिया महादेशमै हो, तर यो भारत र कहाँ पर्छ साथीहरू? भारत र के त, भारत र पाकिस्तानको बिचमा पर्छ, पाकिस्तानको के त बिचमा है। यो थार मरुभूमि कहाँ पर्दो रहेछ हेर्नुहोस् है साथीहरू, भारत र के त पाकिस्तानको बिचमा पर्दो रहेछ। यति यसको अप्सन करेक्ट के रहेछ साथीहरू? 2 नम्बरको सहारा मरुभूमि the option correct रहेछ। अर्कोमा अगाडि बढौँ है साथीहरू। ल अब 3 नम्बरको प्रश्नमा अगाडि बढौँ साथीहरू। हेर्नुहोस् त, प्रसिद्ध गोसाईकुण्ड ताल नेपालको कुन जिल्लामा अवस्थित छ र यसलाई धार्मिक रूपमा कसको पवित्र स्थल मानिन्छ भनेको छ। दोलखा भीमसेन, अर्को रसुवा, हेर्नुहोस् त रसुवा भगवान शिव, अर्को हामीलाई के त सोलुखुम्बु महादेव भनेको छ, महादेव है यो। अब महादेव, सोलुखुम्बु महादेव, धादिङ के त गणेश भनेको छ। यसको करेक्ट एन्सर भन्नुहोस् साथीहरू। ल हेर्नुहोस् त, प्रसिद्ध गोसाईकुण्ड भनेको गोसाईकुण्ड कहाँ पर्छ साथीहरू? गोसाईकुण्ड भनेको हेर्नु त, गोसाईकुण्ड है, गोसाईकुण्ड भनेको रसुवामा पर्छ, रसुवा जिल्लामा, रसुवा जिल्लामा पर्छ गोसाईकुण्ड, रसुवा जिल्लामा पर्छ। अब हेर्नुहोस् त, अब यसलाई धार्मिक रूपमा कसको पवित्र स्थल मानिन्छ भनेको भन्दा शिवको। यसको करेक्ट एन्सर शिवको हो। यो खासमा कसरी भएको भने हेर्नु त, समुद्र मन्थन गर्दाखेरि निस्केको के त कालकुटबाट आएको है, अनि के त त्रिशूलको, शिवले त्रिशूल हान्दाखेरि निक्लेको पानी भन्छ क्या खासमा, समुद्र मन्थनबाट आएको हो खासमा यो शिवको के त भगवान शिवको है त। ल यति कुरा याद गर्ने। यसको अप्सन करेक्ट के रहेछ? Option B is a correct answer रहेछ साथीहरू, याद गर्नु है। ल अब अगाडि बढौँ। गोसाईकुण्ड भनेपछि रसुवा आइहाल्यो। सात के त सातवटा कुण्डहरू भने सात कुण्डको भन्यो भने सात के त साथीहरू, सात कुण्डको के त जिल्ला भन्यो भने है, जिल्ला भन्यो भने याद गर्नुहोस् है, यही रसुवा नै हो, याद गर्नुहोस् है त। सबैभन्दा धेरै कुण्ड भएको भन्यो भने पनि के रहेछ? रसुवा रहेछ, याद गर्नु। ल अब 4 नम्बर प्रश्नमा हामी अगाडि बढौँ है। 4 नम्बरमा नेपालको इतिहासमा नयाँ मुलुक भनेको छ है। नयाँ मुलुक भन्नाले बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई चिनिन्छ। यी जिल्लाहरू इस्ट इन्डिया कम्पनीले नेपालीलाई कहिले फिर्ता गरेका थिए भनेको छ। अप्सन एमा हेर्नुहोस् है, विक्रम सम्वत 1873 सुगौली सान्धीमा, विक्रम सम्वत हेर्नुहोस् त 1917 सन् 1860, विक्रम सम्वत 2007 फागुनको 7 गते, विक्रम सम्वत 1910 मुलुकी ऐन जारी भएको बेलामा भनेको छ। यसको करेक्ट अप्सन साथीहरूले दिनु पर्यो। ल यसको करेक्ट एन्सर भन्नुहोस् त साथीहरू। ल अप्सन कुन करेक्ट छ साथीहरूले लेख्नुहोस् त, एन्सर कमेन्टमा लेख्नुहोस् त। ल हेर्नुहोस् है, यो सुगौली सान्धी भनेको चाहिँ हाम्रो यो अप्सन मिस्टेक छ है साथीहरू। यहाँ विक्रम सम्वत 1872 मा हो खासमा है। यो 1800 कति हो त साथीहरू, 72 मा हो खासमा है। 1872 मा सुगौली सान्धी भएको थियो। यसमा हस्ताक्षर गर्ने भनेको छ। हेर्नुहोस् है, हामीलाई सोध्छ पहिले फर्स्टमा सुगौली सान्धीमा, हेर्नुहोस् त सुगौली सान्धीमा हस्ताक्षर गर्ने है, सान्धी भनेर लेखेँ मैले। यसमा हस्ताक्षर गर्ने, हस्ताक्षर गर्ने भनेको के रहेछ, एउटा गजराज मिश्र नेपालबाट भनेर यसरी आउँछ। नेपालबाट गजराज के त, गजराज मिश्र है, मिश्र, गजराज मिश्र। अर्को अङ्ग्रेजबाट भनेको भारतबाट, अङ्ग्रेजबाट है, अङ्ग्रेजबाट भनेपछि ब्रेड के छ साथीहरू, ब्रान्ड भनौँ, ब्राड शाह भनौँ है, ब्राड शाह अङ्ग्रेजबाट। यति कुरा याद गर्नुहोस् है साथीहरू। ल अब हेर्नुहोस् त अर्को बी अप्सनमा हाम्रो यसको करेक्ट एन्सर के रहेछ साथीहरू? त्यसो भए option B is a correct answer. हेर्नुहोस् त सुगौली सान्धीमा भनेको 1917 1860मा खासमा है, 1860मा भएको थियो यो खासमा। यो सुगौली सान्धी हुँदा हेर्नुहोस् है, सुगौली सान्धी भनेको कहिले हो त भन्दा 1800, हेर्नुहोस् त 1816 मार्चको के त साथीहरू, मार्च के त 1मा भएको थियो है, मार्च 1मा भएको थियो, याद गर्नुहोस् यति। अब 1816 मार्च के त यतिमा। अब यो तलपट्टिको यसको अप्सन के रहेछ साथीहरू हेर्नुहोस् त, यो विक्रम सम्वत 2007 साल भनेको यो के होला त, यो प्रजातन्त्र स्थापना भएको रहेछ, प्रजातन्त्र है, प्रजातन्त्र के त स्थापना भएको दिन रहेछ। यो मुलुकी ऐन हेर्नुहोस् त, मुलुकी ऐन कहिले जारी भयो त, यो हेर्नुहोस् त मुलुकी ऐन कुन उसको राजाको पालामा जारी भएको थियो त, हेर त राजा को थिए यतिखेर, सुरेन्द्र थिए यतिखेर है, सुरेन्द्रको पालामा यो मुलुकी ऐन जारी भएको थियो है। ल अब यसको करेक्ट एन्सर के रहेछ, बी अप्सन रहेछ। कसका पालामा भनेर सोध्यो भने हेर्नुहोस् त, पालामा भन्यो भने प्रम को थियो त्यसमा, प्रम भनेको जङ्गबहादुर के त, जङ्गबहादुर के त राणाको पालामा रहेछ है साथीहरू, याद गर्नुहोस् है। Option B is a correct answer साथी। ल अगाडि बढौँ है। ल त्यसो भए अब अगाडि बढौँ। 5 नम्बर प्रश्नमा नेपालको चालु आवधिक योजना र बजेट प्रणाली अनुसार नेपालमा एक गाउँ एक उत्पादन OBOP कार्यक्रम पहिलो पटक कुन देशको विकास, कुन देशमा देशको विकासको मोडलबाट प्रभावित भई लागू भएको थियो है? अप्सन एमा चीन, दक्षिण बीमा दक्षिण कोरिया, सी अप्सनमा जापान, डीमा के त भारत रहेछ। यसको करेक्ट एन्सर भन्नु पर्यो साथीहरू। ल ओबिओपी भनेको वान भिलेज, हेर्नु त वान प्रोडक्ट भनेको ओभिओपी भनेको, ओभिओपी भनेको हेर्नुहोस् त one village one village one के त प्रोडक्ट भनेको है साथीहरू। वान भिलेज वान प्रोडक्ट भनेको कहाँबाट सुरु भएको थियो? यो जहिले पनि वान भिलेज वान प्रोडक्ट भनेको जहिले पनि जापानबाट हानिदिनुहोस्, यसमा जापान हानिदिनुहोस् है। यसको करेक्ट अप्सन जापान रहेछ। तर नेपालमा चाहिँ कहिलेदेखि कुन आर्थिक वर्ष हेर्नुहोस् त, नेपालमा हेर्नुहोस् त, नेपालमा अब आर्थिक वर्ष के त, आर्थिक वर्ष यो 2063 र के त 64बाट के त भित्राइएको थियो खासमा है। 2000 के त 63 देखि 64मा, यो पनि सोधिदिन सक्छ नि त तपाईँहरू है। अप्सन के रहेछ करेक्ट? 5 नम्बरको option C is a correct answer है साथीहरू। यसरी विचार। ल अगाडि बढौँ, 6 नम्बर प्रश्नमा अगाडि बढौँ अब। ल 6मा अगाडि बढौँ। ल 6 नम्बर प्रश्नमा हेर्नु त, सूर्यको प्रकाशमा रहेका 7वटा रङहरू VIBGYOR लाई छुट्याउन प्रयोग गरिने त्रिकोणात्मक सिसाको टुक्रालाई वैज्ञानिक भाषामा के भनिन्छ भनेको छ। यो साइन्सबाट सोध्यो साथीहरूलाई, विज्ञान प्रविधिबाट सोध्यो है।
अब ए अप्सनमा हेर्नु त लेन्स भनेको छ, बीमा प्रिज्म भनेको छ, सीमा माइक्रोस्कोप भनेको छ, डीमा पेरिस्कोप भनेको छ। अब तपाईँले यसको अप्सन भन्नुहोस् साथीहरू। ल यसको अप्सन के हुन्छ साथीहरू लेख्नुहोस् त। गोपाल धामीले सी भन्नुभयो है एकचोटि, यसको त सी होइन होला नि त साथी यार। हेर्नुहोस् त सातवटा रङहरू, यो भिआई यसको फुल फर्म पनि कहिलेकाहीँ हामीलाई आइदिन सक्छ। भी हेर्नुहोस् त, भीको मतलब के, आईको मतलब के साथीहरू, बीको मतलब के, अनि अर्को के त जीको मतलब के रहेछ, अर्को वाईको मतलब के रहेछ, अब ओ को के रहेछ साथीहरू, आरको के रहेछ, यसको याद गरौँ। ल यसको भन्नुहोस् साथीहरू, ल भीको मतलब के रहेछ, भोइलेट, भोइलेट है। यसको के रहेछ साथीहरू, भोइलेट, भोइलेट। अर्को के रहेछ, INDIGO indigo. अर्को ब्लू रहेछ यसको ब्लू। अर्को के त ग्रिन, ग्रिन। अर्को के त येलो, येलो। अर्को के रहेछ ओरेन्ज, ओरेन्ज। अर्को के रहेछ साथीहरू, रेड। यति कुरा याद गर्ने है। यसको के रहेछ हेर्नु त, भीको मतलब भोइलेट, आई भनेको इन्डिगो, अर्को बी भनेको ब्लू, जी भनेको ग्रिन, why भनेको येलो, ओ भनेको ओरेन्ज, are भनेको के रहेछ रेड रहेछ। तर क्वेसनले हामीलाई के त सूर्यको प्रकाशमा रहेका सातवटा रङहरू भिजी भिआइबिजिवाइओआरलाई हेर्नुहोस् त छुट्याउन प्रयोग गरिने त्रिकोणात्मक सिसाको टुक्रालाई वैज्ञानिकले के नाम दिएको थियो, के भाषामा भनिन्छ भनेको छ हेर्नुहोस् त। यसको खासमा एन्सर भनेको के हो त, यो आइसकेपछि हाम्रो के त प्रिज्म भनेर याद गर्ने है, प्रिज्म भनेर याद गर्ने। किन प्रिज्म भन्ने त हेर्नुहोस् त, प्रकाशको झुकावलाई चाहिँ के गर्छ त्यसले सातवटामा उ गर्छ। हेर्नुहोस् है, किन भनिएको रहेछ भने प्रकाशको हेर्नुहोस् त, प्रकाशको के त यसले के गर्दो रहेछ, प्रकाशको झुकाव चाहिँ के त झुकावका कारण सातवटा के त सातवटा है, सातवटा फरक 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 के त फरक फरक रङमा के गर्छ, रङमा विभाजन गर्छ है, विभाजित गर्ने भएकोले विभाजित गर्छ, त्यसैले भनौँ न, लेख्थ्यौँ ल यति कुरो लेखौँ है साथीहरू। यसको करेक्ट एन्सर के रहेछ साथीहरू, prism is a correct answer रहेछ, 6 को बी है। ल त्यसो भए अब हामी 7 नम्बर प्रश्नमा अगाडि बढौँ। यो कहाँबाट सोध्यो साथीहरू, संयुक्त राष्ट्र सङ्घ है, यहाँबाट सोध्यो। अब हामीलाई संयुक्त राष्ट्र सङ्घको हेर्नुहोस् त, यहाँबाट धेरै प्रश्नहरू हामीलाई पर्दैन सक्छ। कहिलेकाहीँ अन्तर्राष्ट्रिय न्याय कोषको सोधिन सक्छ है, अन्तर्राष्ट्रिय मुद्रा कोषहरूको सोधिन सक्छ, जे पनि आइदिन सक्छ। यसमा हेर्नु त संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय न्यायालय हेर्नुहोस् त, न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? ए अप्सनमा न्युयोर्क अमेरिका, बीमा जेनेभाको स्विजरल्यान्ड, अर्को सी अप्सनमा हेर्नुहोस् त the Hague Netherlands भनेको छ, डीमा पेरिसको फ्रान्स भनेको छ। अब यसको अप्सन के हुन्छ साथीहरू? ल अप्सन के हुन्छ भनिस् ल। ल हेर्नुहोस् है, यसको यो न्युयोर्कको अमेरिका भनेको युएनएफपिए को हो, खासमा युएनएफपिए को हो न्युयोर्कको अमेरिकामा। अर्को हेर्नुहोस् त, यो भनेको यो जेनेभा भनेको WHO ILO को हुन्छ है, आइएलओ को। अब WHO ILO को। अब यसमा हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, अन्तर्राष्ट्रिय न्यायालय भनेको छ, यसको option C is a correct answer, the Hague in Netherland भनेको छ, यसको option C is a correct answer. साथीहरूले बिगार्नु भएको छ भने हेर्नुहोस् यसको एन्सर के हुन्छ, the Hague in Netherlands भन्ने एन्सर हुन्छ, option C is a correct answer. न्याय पाउने कहाँ रहेछ? The Hague in नेदरल्यान्डमा। न्याय पाउने कहाँनिर हेर्नुहोस् त, अन्तर्राष्ट्रिय न्यायालय भनेको छ, न नै आएको छ कि छैन? हेर्नुहोस् है कसरी क्याच गर्नुहोस्, अन्तर्राष्ट्रिय न्यायालय भनेको चाहिँ यहाँ न आएको छ, यहाँ पनि नेदरल्यान्ड आएको छ, त्यसको कार्यालय पनि कहाँ रहेछ? नभए आएकै पोइन्टमा रहेछ है, याद गर्नुहोस् है। यसरी नआउँछ भने के रहेछ, यो न्यायालय भनेको नेदरल्यान्डमा रहेछ भनेर याद गर्नुहोस् है। ल अगाडि बढौँ 8 नम्बर प्रश्नमा है हामी। हुन्छ ल ल 8 नम्बरको हेर्नुहोस् त, सार्क राष्ट्र हेर्नुहोस् त, सार्कको बडापत्रमा हस्ताक्षर गर्ने नेपाली हेर्नुहोस् त, नेपालका तर्फबाट ऐतिहासिक व्यक्तित्व को हुन् भनेको छ।
यो सार्क राष्ट्रको सम्बन्धमा हामीलाई धेरै क्वेसन शिक्षक सेवाले सोधेको पाइन्छ है साथीहरू। हेर्नुहोस् त, ए अप्सनमा राजा वीरेन्द्र वीर विक्रम शाह, बी अप्सनमा गिरिजा प्रसाद कोइराला, अर्को सी अप्सनमा राजा ज्ञानेन्द्र शाह र डी अप्सनमा कीर्तिनिधि विष्ट है। ल अब हेर्नुहोस् त, राजा वीरेन्द्र विक्रम शाह भनेको छ यसमा। अब यसमा के के कुरा थाहा पाउने हो भने त सार्कको बडापत्रमा हस्ताक्षर गर्ने नेपालका तर्फबाट ऐतिहासिक व्यक्तित्व भनेको पहिलाचोटि भनेको खासमा है, पहिलोचोटि भनेको। अब यसको हेर्नुहोस् त, सार्कको स्थापना भनेको SAARC सार्कको स्थापना कहिले भएको थियो त साथीहरू? स्थापना जान्नु पर्यो यसको लागि। सार्कको स्थापना भनेको 1900 कति 85 डिसेम्बर कति, डिसेम्बर 8 मा भएको थियो हो। यसको अवधारणा कहिले आएको थियो भन्ने कुरो पनि सोधिन सक्छ। यो सार्कको स्थापना बङ्गलादेशको ढाकामा, हेर्नुहोस् त, सार्कको स्थापना यतिमा हुँदाखेरि बङ्गलादेश देशको के त ढाकामा, बङ्गलादेशको राजधानी के त ढाकामा भएको थियो खासमा, ढाकामा भएको थियो, बङ्गलादेशको राजधानी ढाकामा भएको थियो है साथीहरू। ढाकामा हस्ताक्षर भएको थियो, हस्ताक्षर भएको थियो, हस्ताक्षर भएको थियो पहिलोचोटि। अब पहिलोचोटि हस्ताक्षर हुँदा हेर्नुहोस् है, पहिलो तर्फ हस्ताक्षर हुँदाखेरि नेपालको तर्फबाट पहिलोचोटि राजा वीरेन्द्रले, हेर्नुहोस् त, बडापत्र नेपालको तर्फबाट ऐतिहासिक व्यक्तित्व भनेको वीरेन्द्र हुन्, राजा वीरेन्द्र हुन्, पहिलोचोटि उनले नै गरेका थिए। तर कतिचोटि गरे त हेर्नुहोस् त, राजा वीरेन्द्रले 4 पटक है, 4 पटक के त 4 पटक यसमा भाग लिने भनौँ भने है, भाग लिने, चारमा भाग लिने 4 पटक। अर्को सबैभन्दा बढी भन्यो भने गिरिजा, फेरि सबैभन्दा बढी भनेर सोध्यो भने बढी भाग लिने भन्यो भने हेर्नुहोस् त गिरिजा कति पटक, 5 पटक है, 5 पटक भनेर याद गर्नुहोस् यति कुरो। यो राजा ज्ञानेन्द्र शाहको गरेन, यो कीर्तिनिधि विष्ट भनेको सिंहदरबार आगो लागि हुँदाखेरि पहिलाको क्या, त्यो बेलामा के थिए त कीर्तिनिधि विष्ट त्यतिखेरका प्रमुख थिए है, त्यसरी याद गर्नुहोस्। 8 नम्बरको option A is a correct answer है साथीहरू, यो सोधिन सक्छ। ल हामी 9 नम्बरमा अगाडि बढौँ है साथीहरू। ल यो विज्ञान प्रविधिसँगै टच गरेर क्वेसन सोध्यो साथीहरूलाई। अब हेर्नुहोस् त, वायुमण्डलमा नाइट्रोजन ग्यासको मात्रा सबैभन्दा बढी 78% हुन्छ, यो हामीलाई थाहा भएकै कुरो छ साथीहरू। भने मानव जीवनका लागि सास फेर्न आवश्यक अक्सिजन ग्यासको मात्रा करिब कति प्रतिशत हुन्छ? अप्सन एमा 0.03%, अर्को हेर्नुहोस् त 21%, अर्को अप्सन सीमा 0.93%, अर्को 45% भनेको छ। अब साथीहरूले यसको एन्सर भन्नु पर्यो। अब तपाईँहरूलाई थाहा छ होला साथीहरू, यो यसको अप्सन के हुन्छ, करेक्ट अप्सन भनिदिनुहोस् ल। र यसको करेक्ट अप्सन भनिदिनुहोस् साथीहरू। हेर्नुहोस् त, सास फेर्नका लागि आवश्यक मानिसको लागि कति चाहिन्छ होला त अक्सिजन भन्नुहोस् त। अक्सिजन अप्सन हेर्नुहोस् त कति चाहिन्छ होला साथीहरू? हो, 9 को बी भन्नुभयो, 21% भन्ने साथीहरूको मिलेको छ। अक्सिजन भनेको हेर्नुहोस् त 21%, O2 gas भनेको हामीलाई कति 21% चाहिँदो रहेछ, 21% है O2 gas. तर 0.03 भनेको के हो त? यो कार्बन डाइअक्साइड CO2 हो, कार्बन डाइअक्साइड CO2 हो यो कार्बन डाइअक्साइड CO2। अर्को हेर्नुहोस् त 0.93 भनेको के हो त साथीहरू? त्यसो भए हेर्नुहोस् त, गिएना चन्दले अप्सन सी पो भन्नुभयो त है। यसको लागि त हामीलाई त अक्सिजनको मात्रा त कति चाहिन्छ त हेर्नु त, 21% हो कि होइन? हो नि है। ल अब यो 0.93 भनेको आर्गन हो, यो भनेको के त आर्गन है साथीहरू, यो भनेको आर्गन। त्यो लास्टको 45%मा खासै केही छैन, यो लास्टको 0.93% भनेको आर्गन हो भनेर कुरो बुझ्ने। यसको करेक्ट अप्सन के रहेछ साथीहरू? Option B is a correct answer, 9 को बी है। ल अगाडि बढौँ त्यसो भए अब 10 नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ है साथीहरू। ल सिर्जना अधिकारीजी बुझ्नुभयो, गोपाल धामी अप्सन बी भन्नुभयो, ल ठिक छ है। ल 10 नम्बरको प्रश्न अगाडि बढौँ। हेर्नुहोस् त, नेपालको कुन राष्ट्रिय निकुञ्ज संसारकै दुर्लभ एक सिङ्गे, हेर्नुहोस् है यहाँ एक सिङ्गे के भनेको छ? गैँडा है। एक सिङ्गे गैँडा र पाटेबाघका लागि प्रसिद्ध छ, जसलाई सन् 1984 मा युनेस्को को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। भनेको दुईटा मात्रै विश्व सम्पदा सूचीमा, युनेस्को विश्व सम्पदा सूचीमा राखिएको छ। त्यो कुन कुन? एउटा चितवन राष्ट्रिय निकुञ्ज, अर्को के त सगरमाथा राष्ट्रिय निकुञ्ज भन्ने कुरो तपाईँलाई थाहा छ साथीहरू, यो भन्नै परेन। अब ए अप्सनमा बर्दिया राष्ट्रिय निकुञ्ज, बीमा चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्ज भनेको छ। एक सिङ्गे गैँडाका लागि प्रसिद्ध र पाटेबाघका लागि भनेको चाहिँ के हो त? Option B is a correct answer, Chitwan राष्ट्रिय निकुञ्ज। कहिले स्थापना भएको थियो साथीहरू भन्नुहोस्? स्थापना कहिले भएको थियो? स्थापना 2030 सालमा भएको थियो। विक्रमसम्म 2030 सालमा स्थापना भएको थियो। यसको क्षेत्रफल कति थियो साथीहरू? यसको क्षेत्रफल भनेको 952 पोइन्ट कति हो त साथीहरू? 2% है, 63%। ल 6 कति 2 2 नै राखौँ, 62% है। ल यति थियो यसको। Option B is a correct answer. Bardiya अब चितवन राष्ट्रिय निकुञ्जले कहाँ कहाँ छुन्छ भनेर सोधिन सक्छ। हेर्नुहोस् त, मचिपन भनेर याद गर्ने जिल्ला कहाँ कहाँ छुँदो रहेछ? जिल्ला मचिपन जिल्ला, हेर्नुहोस् है, जिल्ला मकवानपुर, चितवन, पर्सा र नवलपुर पूर्व भनेर याद गर्ने है। ल मचिपन 2030 मा ठिक छ एकदम। यसको क्षेत्रफल 952.62% रहेको छ। लास्टमा बिगार्नुहुन्छ, यसले अप्सन बिगार्छ 62ले है। ल यसलाई जिल्लाहरू के के रहेछ? मचिपन भनेको मकवानपुर, चितवन, पर्सा र नवलपुर भन्ने। अर्को हेर्नु त सगरमाथा राष्ट्रिय निकुञ्ज सबैभन्दा के त अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज, सबैभन्दा हेर्नुहोस् त सबैभन्दा अग्लो स्थानमा रहेको, अग्लो स्थानमा है, स्थानमा रहेको राष्ट्रिय निकुञ्ज रानी भने मैले, रानी राष्ट्रिय निकुञ्ज। यो यसको क्षेत्रफल कति रहेको छ साथीहरू? सगरमाथाको क्षेत्रफल कति हो? 8848 पोइन्ट भन्थ्यो। यसमा चाहिँ के त एक के त साथीहरू हेर्नुहोस् त, यसको 1148 वर्ग किलोमिटर है, 1148 वर्ग किलोमिटर भनेर याद गर्ने है। सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज है। बर्दिया राष्ट्रिय निकुञ्जमा के के पाइन्छन् होला त भनिदिनुहोस् त। यो बर्दिया राष्ट्रिय निकुञ्ज भनेको बाघका लागि प्रख्यात छ, बाघका लागि है। यो बर्दिया राष्ट्रिय निकुञ्ज बाघका लागि प्रख्यात छ। अर्को बाँके राष्ट्रिय निकुञ्ज भनेको हेर्नुहोस् त, ए सरी बर्दिया भनेको त हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज त बाघका लागि होइन है साथीहरू, बाघका लागि भने चाहिँ बाँके हो, झुकिन्छ नि त, सरी है। ल हेर्नुहोस् त, अब यो कृष्णसार, यो बर्दिया राष्ट्रिय निकुञ्ज कृष्णसार, कृष्ण के त सारको लागि यो धेरै प्रख्यात छ, कृष्णसारको लागि। यो बाँके भनेको चाहिँ बाघको लागि, बाँके बाघे आयो हेर्नुहोस् है, बाँकेमा बाघको लागि प्रख्यात छ भन्ने। ल 1148 भन्नुभयो सगरमाथाको, ओके ठिक छ। ल यसको 10 नम्बरको करेक्ट एन्सर के रहेछ साथीहरू? चितवन राष्ट्रिय निकुञ्ज। युनेस्कोले 1984मा दुईटा चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्जलाई के त विश्व सम्पदा सूचीमा राखेको छ है साथीहरू, याद गर्नुहोस् है। ल यो प्रश्न पर्दिन सक्छ। 11 नम्बर प्रश्नमा अगाडि बढौँ। अब साथीहरूले जीके, आइक्यू र उत्कृष्ट प्रशिक्षकको खोजीमा हुनुहुन्छ साथीहरूले पढाइ सेवामा जोइन गर्न सक्नुहुन्छ है साथीहरू। ल अगाडि बढौँ। अब 11 नम्बर, आधुनिक नेपालको इतिहासमा राणा शासनको अन्त्य भई देशमा प्रजातन्त्रको स्थापना भएको ऐतिहासिक मिति कुन हो भनेको छ है। ए अप्सनमा विक्रम सम्वत 2017 पुस 1 गते, अर्को विक्रम सम्वत 2007 फागुन 7 गते, अर्को हेर्नु त विक्रम सम्वत 2046 चैत 26 गते, अर्को विक्रम सम्वत 2063 जेठको 4 गते भनेको छ। ल यसको अप्सन भन्नु होला साथीहरू। ल हेर्नुहोस् त, आधुनिक नेपालको इतिहासमा राणा शासनको अन्त्य कहिले भएको थियो भन्दा राणा शासनको अन्त्य भनेको 2007 फागुन 7 गते। यसका लागि हाम्रो हेर्नु त राजा को थिए त्यतिखेर? राजा त्रिभुवन, राजा त्रिभुवन है, राजा त्रिभुवन प्रम को थिए त्यतिखेर? प्रम भनेको मोहन शमशेर, मोहन के त शमशेर है, शमशेर थिए त्यतिखेर मोहन शमशेरको पालामा। अब यो तलको 2063 जेठको 4 गते भनेको के होला साथीहरू? जेठको 4 गते भनेको धर्मनिरपेक्ष घोषणा गरिएको, धर्मनिरपेक्ष घोषणा गरिएको है। ल घोषणा 2063 जेठको 4 गते।
भनेर याद गर्ने। अब यसरी याद गर्ने। अनि यो 2046 चैतको 26 गते भनेको प्रजातन्त्रको के त? प्रजातन्त्रको के त? पुनःस्थापना, पुनः के त? स्थापना भनौँ, स्थापना भएको थियो त्यतिखेर 2046 चैतको 26 गते पुनःस्थापना भएको थियो। यसको अप्सन हेर्नुहोस् त, अप्सन याद गर्नुहोस् है साथीहरू। यो 2017 साल पुस 1 गते भनेको बीपी कोइराला आएको थियो, त्यतिखेर के भएको थियो याद गर्नुहोस् है। त्यतिखेर 2016बाट बीपी कोइराला आएको थियो, त्यतिखेर के आएको थियो याद गर्नुहोस्। अब यसको करेक्ट एन्सर के रहेछ? Option B is a correct answer है साथी। ल अगाडि बढौँ। ल 12 नम्बर प्रश्नमा बिमिस्टेकबाट सोध्यो, सार्कबाट सोध्छ, कहिले कहिले बिमिस्टेकबाट सोध्छ, कहिले आसियानबाट सोध्छ, नाराहरू पनि घोक्नु पर्यो है साथीहरू। ल बिमिस्टेक हेर्नुहोस् त, सङ्गठनमा हाल कुल 7वटा सदस्य राष्ट्रहरू छन्। यस अन्तर्गत दक्षिण एसियामा 5वटा, दक्षिण पूर्वी एसियामा 2टा पर्दछन् भने ती दक्षिण पूर्वी एसियाका दुईटा देशहरू भनेको छ। दुईटा देशहरू हेर्नुहोस् है, म्यानमार र थाइल्यान्ड ए अप्सनमा, बीमा मलेसिया र सिङ्गापुर, सीमा इन्डोनेसिया र भियतनाम, डीमा म्यानमार र लाओस भनेको छ साथीहरू। यसको करेक्ट अप्सन साथीहरूले भन्नु। ल करेक्ट अप्सन के होला साथीहरू यसको भनिसो त। ल जम्मा सदस्य राष्ट्र हेर्नुहोस् है, यसको लागि सदस्य भनेको 7वटा, सदस्य भनेको 7वटा राष्ट्र के के हुन् त यी? ट्रिकबाट हानु है, ट्रिकबाट हानु, अरू केही पनि जान्नु परेन, ट्रिक जानु। अब यसको 7वटा राष्ट्र भनेको हेर्नुहोस् है, बिआई, हेर्नुहोस् है, BIMST, बिमिस्टेक भनेको BIMST, यहीँबाट याद गर्ने। बिमिस्टेकको यो ई र सीलाई हटाइदिउँ, ई र सीलाई हटाएर BIMIST भनेर याद गरौँ। यो 7वटा सदस्य राष्ट्रहरू भए। हेर्नुहोस् त, यो बङ्गलादेश, इन्डिया, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड रहेछन् फर्स्टमा 7वटा सदस्य राष्ट्रहरू। अब संस्थापक भनेर सोधिन्छ, संस्थापक भनेर सोधियो भने साथीहरू संस्थापक भनेको कतिवटा त? संस्थापक भनेको 4वटा है, 4वटा। ट्रिकबाटै जानु यसमा, ट्रिक। यो याम भनेको फेरि मालदिप्स होइन नि, म्यानमार है साथीहरू। यो याम भनेको के रहेछ? म्यानमार, म्यानमार है, यो म्यानमार हो। अब यसको लागि बिष्ट भनेर थर याद गर्ने, BIST Bisht भनेर याद गर्ने यसको ट्रिक। बी भनेको बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड रहेछन् संस्थापक भन्यो भने। अब दक्षिण एसियाका हेर्नुहोस् त, दक्षिण एसियाका 5वटा भन्यो भने दक्षिण एसियाका, दक्षिण हेर्नु त, दक्षिण एसियाका के त 5वटा भन्यो भने के लाउने त? 5वटा भन्यो भने हामीले के लाउँछ? ट्रिकबाट हानिदिउँ साथीहरू। दक्षिण एसियाका 5वटा भनेको के होला त? हेर्नुहोस् त, NIBB, नाइ बेबी, हेर्नुहोस् त, नाइ, हेर्नु, नाइ बेबी के त? नाइ बेबी म श्रीलङ्का जान्न भनेर याद गर्ने, नाइ बेबी म श्रीलङ्का जान्छु त जान्न भनेर याद गर्ने है। यहाँ हेर्नुहोस् है साथीहरू, नाइ बेबी, एनआई नाइ बिबी भनेको बिबी आयो, पहिले के आयो? बङ्गलादेश, त्यसपछि के आयो? बीको अर्को अर्थ बङ्गलादेशपछि के आयो होला साथीहरू? बीको अर्थ के त? एउटा भुटान आयो, एउटा बङ्गलादेश, अर्को श्रीलङ्का। यसरी याद गरौँ है। ल अर्को श्रीलङ्का। अब हामीलाई सोधेको क्वेसनले के छ? दुईवटा हेर्नु त, दक्षिण पूर्वी देशमा भनेको दक्षिण पूर्वी, दक्षिण के त पूर्वी भनेको छ, दक्षिण पूर्वमा दुईटा देशहरू छन्, दुईवटा। यो के के होला त? म्यानमार र हेर्नुहोस् त, म्यानमारमा एमटी भनेर याद गर्ने, ट्रिकबाट हान्ने एमटी, यो ट्रिक हान्ने एमटी, एमटी हान्ने, एमटी सक्यो, एमटी हानेपछि के त? म्यानमार र थाइल्यान्ड हान्ने। Option is a correct answer. यसको अप्सन के रहेछ साथीहरू? म्यानमार रहेछ। यति कुरो बुझ्नुभयो कि नै? ल अगाडि बढौँ। अप्सन ए is a के त करेक्ट एन्सर यसको है साथीहरू। Option A is a correct answer. MT हान्ने दुईटा, दक्षिण पूर्वी एसियामा दुईवटा देशहरू पर्दछन् भने दक्षिण पूर्वी भन्यो भने दुईटा, सरी दक्षिण एसियामा त्यो भयो, दक्षिण पूर्वी भन्यो भने हेर्नुहोस् त, दक्षिण पूर्वीमा दुईटा देशहरू म्यानमार र थाइल्यान्ड पर्छन्। Option A is a correct answer. ल अगाडि बढौँ अर्को। ल 13औं नम्बर प्रश्नमा अगाडि बढौँ। नेपाल सरकारले आर्थिक विकासको मेरुदण्ड मानिने पर्यटन क्षेत्र प्रवर्धन गर्न भर्खरै सन् 2025 देखि 2035 सम्म कुल अभियान सञ्चालन, हेर्नुहोस् त कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ भन्यो। अप्सन एमा नेपाल भ्रमण वर्ष 2081, अप्सन बीमा नेपाल पर्यटन दर्शक, हेर्नुहोस् त भिजिट नेपाल भन्यो। अर्को अप्सन सीमा लुम्बिनी भ्रमण वर्ष भन्यो। अर्को अप्सन डीमा डिजिटल पर्यटन अभियान भन्यो। अप्सन कुन करेक्ट होला साथीहरू? 13 नम्बरको कुन अप्सन करेक्ट छ भनिदिनु पर्यो साथीहरू। ल ल भनिदिनु साथीहरू। 13 नम्बर हेर त, 13 नम्बरको एन्सर हाम्रो के रहेछ साथीहरू? अप्सन बी हेर्नु त, नेपाल पर्यटक दर्शक भनेको यो खासमा जहिले पनि हामीले हेर्नुहोस् त, जहिले पनि हामीले प्रत्येक वर्ष सेप्टेम्बर, हेर्नुहोस् त, सेप्टेम्बर के त, सेप्टेम्बर कतिमा त 27मा पर्यटन दिवस मनाइन्छ। पर्यटन दिवस मनाइन्छ, दिवस हेर्नुहोस् त, दिवस मनाइन्छ। यसको कुरो पनि हामीलाई सोधिन सक्छ। पर्यटन दिवस मनाइन्छ, कहिले मनाइन्छ अरे जहिले पनि पर्यटन दिवस? अप्सन बी is के त करेक्ट एन्सर है साथीहरू। यसको अप्सन बी is 13को option B is correct answer. हेर्नु त, नेपाल पर्यटन दर्शक भनेर याद गर्ने है। ल, option B is a correct answer. 2025देखि 35सम्म भनेको छ नि त अभियानमा, याद गर्नुहोस् है। Option B is a correct answer. 81 त गइसक्यो नि त। ल, अब यो धेरैचोटि सोध्ने क्वेसन हामीलाई विज्ञान प्रविधिबाट, पारिस्थितिक प्रणालीबाट सोध्छ। हेर्नुहोस् त, 14मा पारिस्थितिक पद्धति इकोसिस्टममा उत्पादक प्रोड्युसरले तयार पारेको खाना वा ऊर्जा ग्रहण गर्ने र आफ्ना भोजन आफै बनाउन नसक्ने, यहाँ हेर्नुहोस् है, नसक्ने भनेको छ। नसक्ने सजीवहरूलाई के भनिन्छ? एकमा विच्छेदक भनेको छ, बीमा उपभोक्ता भनेको छ, सी अप्सनमा हरित वनस्पति भनेको छ, डी अप्सनमा पारिस्थितिक के त ब्याक्टेरिया भनेको छ। यो पराश्रित भनेको अरूले खाना बनाउँछ आफू खाने भन्ने हो पराश्रित भनेको। यो हरित वनस्पति भनेको प्राथमिक प्रथममा पर्छ खासमा। उपभोक्ता भनेको के हो त? विच्छेदन भनेको ब्याक्टेरिया हो खासमा। अरू हेर्नु त, ब्याक्टेरिया हो खासमा, ब्याक्टेरिया फन्जाई है, फन्जाई हो खासमा यो ब्याक्टेरिया फन्जाई। उपभोक्ता भनेको के होला त? खानाका लागि के त? यो खानाका लागि के त? अन्य जीवमा, अन्य के त जीवमा के त जीवमा निर्भर हुने, निर्भर, मैले अस्ति पनि भनेको थिएँ साथीहरूलाई, निर्भर हुने, अरूमा भर पर्ने भनेको आफै खाना बनाउन सक्दो रहेछ। त्यसो भएर हामीलाई सोधेको ऊर्जा ग्रहण गर्ने, आफ्नो भोजन आफै बनाउन नसक्ने भनेको के रहेछ? उपभोक्ता रहेछ साथीहरू है। Option B is a correct answer है। ल, 15औं नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। त्यसो भए है, ल अब नेपाल सरकारले सामाजिक सुरक्षा र डिजिटल पहिचानका लागि वितरण गरिएको राष्ट्रिय परिचय पत्र, हेर्नुहोस् त, नेसनल आइडेन्टिटी कार्ड कति अङ्कको विशिष्ट पहिचान नम्बर भएको डिजिटल कार्ड हो भनेको छ। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो साथीहरू। 9 अङ्कको, हेर्नुहोस् त, 10 अङ्कको, अर्को के भनेको छ 12 अङ्कको, डी अप्सनमा 16 अङ्कको। ल साथीहरूले यसको करेक्ट अप्सन भन्नुभयो है, करेक्ट एन्सर। ल यसको option B is a correct answer. 10 अङ्कको के हुन्छ साथीहरू? राष्ट्रिय परिचय पत्र कार्डको अङ्क विशिष्ट पहिचान नम्बर हुन्छ, याद गर्नु है, यो चाहिँ याद गरौँ। ल हाम्रो जीके को फिडब्याक सेसन सकियो। अब आइक्यू खण्डमा हामी आउँछौँ है साथीहरू। अब हामी कहाँ आउँछौँ त? आइक्यू खण्डमा आउँछौँ है। ल अगाडि बढौँ साथीहरू, यो बुझ्नुभयो? ल अब आइक्यू सेसन खण्डमा आउँ है हामी। ल 16 नम्बर प्रश्नमा हेर्नुहोस् त, आइक्यू खण्डमा आयौँ हामी। अब यहाँ के भनेको छ, एउटा निश्चित कोड भाषामा हेर्नु त टिचरलाई भनेको छ, टिचरलाई यो लेखिँदो रहेछ, लेखिन्छ भने टिएफसिएफएलजेएक्स लेखिन्छ भने सोही भाषामा सिएटिसिएचइआरलाई कसरी लेखिन्छ भनेको छ। अप्सन एबिसी भनेको छ। हेर्नुहोस् त, अब हामीले टिचर लेखौँ फर्स्टमा, टिई हेर्नुहोस् त एसिएचइआर टिचरलाई हेर्नुहोस् है कसरी बढाएको छ। अब यथावत राखेको छ, हेर्नुहोस् है यहाँ टी चाहिँ यथावत राखेको छ, यहाँ अप्सनमा टी यथावत राखेको छ। यो कतिले बढाएको छ? प्लस जेरोले बढाएको छ, यो कहीँ केही पनि बढाएको छैन है, जेरोले यो घटायो पनि छैन बढायो पनि छैन। अब हेर्नुहोस् त, त्यसो भए ई पछि हाम्रो कति आएको छ साथीहरू? हेर्नुहोस् त, ई पछि एफ आएको छ, प्लस एकले बढाएको छ, एफ आएको छ। त्यसो भए हाम्रो ए पछि के आएको छ हेर्नुहोस् त, ए पछि सी आएको छ। ए पछि सी आउनु भनेको कसरी बढ्नु हो त?
एबिसी भनेको प्लस 2ले बढ्नु हो, ए पछि सी आयो प्लस 2ले बढ्यो है साथीहरू। अब त्यसपछि सी हेर्नुहोस् त, सी पछि के आएको छ यहाँ? सी पछि हेर्नुहोस् त यहाँ सी आएको छ, यतापट्टि सी 1 2 3 4 1 2 3 4। सी पछि हेर्नुहोस् त एफ आएको छ त्यहाँनिर, एफ भनेको कतिले बढाएको छ? प्लस 3ले। सीदेखि प्लस 3ले बढ्दाखेरि के रहेछ? एफमा पुगेछ है साथीहरू, एफमा पुग्यो। अब एच भनेको हेर्नुहोस् त, एचदेखि हाम्रो अब प्लस चाहिँ 4ले बढ्नु पर्यो, 4ले बढ्दा कति पुग्यो साथीहरू? एल पुग्यो है। 4ले बढ्दा कति पुग्यो? एल पुग्यो। अब हेर्नुहोस् त ई छ, ईबाट हाम्रो कहाँ पुगेछ? जेमा पुगेको छ भने कतिले बढ्नु पर्छ? ईदेखि गन्दै जानुहोस्। ई कति नम्बर? 5 नम्बर। ई ज्योतिको फर्मुलाबाट 5 नम्बरमा पर्यो। 5को डबल भनेको कति रहेछ? 5को डबल भनेको 10 रहेछ। 10 नम्बरमा के पर्दो रहेछ? जे पर्दो रहेछ है। 10 नम्बर के पर्छ? ई ज्योतिमा 10 नम्बरमा जे पर्दो रहेछ। अब इन्डिका हेर्नुहोस् त, आरबाट के पर्दो रहेछ? प्लस यहाँ अब 5ले बढ्यो भने यहाँ 6ले बढ्नु पर्यो। 6ले बढ्दाखेरि हेर्नुहोस् त, 6बाट बढ्दाखेरि कहाँ पुग्यो त? एक्समा पुग्यो भन्ने हाम्रो एउटा यसरी रहेछ अप्सन। अब हामीले कसरी छुट्याउने त? अब 0 1 2 3 4 5 6ले बढ्या रहेछ। अब हामीलाई सोधेको छ, हेर्नुहोस् त, हामीलाई सोधेको केबाट छ त? अब साथीहरू हेर्नुहोस् त, CATCHERबाट सोधेको छ। अब यो अप्सनमा सीको त के त सेम छ, सी नै छ, प्लस 0ले बढ्या छ। एबाट बढ्यो 1ले भनेपछि एबाट 1ले बढ्यो भने बीमा गयो। सिबी भएको अप्सन कहाँनिर छ? सिबी भएको अप्सन त हेर्नुहोस् त, सिबी भयो, यो अप्सन पनि क्यान्सल, यो अप्सन पनि क्यान्सल, कटआउट गर्न मिल्यो साथीहरू। अब दुईवटा अप्सन क्यान्सल गरेपछि हाम्रो दुईवटा बाँकी रह्यो। अब टी पछि हेर्नुहोस् त, टी पछि 2 बढ्छ, प्लस 2ले बढ्यो। टी पछि 2ले बढ्यो भनेपछि के आउँछ होला? टी पछि 2ले बढ्दाखेरि हेर्नुहोस् त, टी पछि 2ले बढ्छ भनेको के आउँछ होला साथीहरू? ल टी पछि के आउँछ? 2ले बढ्दा भी आउँछ, टी पछि भी आउँछ। त्यसपछि अब प्लस 3ले बढ्यो यसमा, सी पछि के आउँछ 3ले बढ्दा? ल सी पछि के आउँछ 3ले बढ्दा? एफ आउँछ है साथीहरू। एफ आउँछ भने सिबिभिएफ भनेको हेर्नुहोस् त, सिबिभिएफ आइसक्यो यसमा, सिबिभिएफ यहाँ पनि छ, यहाँ पनि छ भने यसमा अप्सन हेर्दै पर्यो अझै है, दुइटैमा छ। अब अझै जाउँ हेर्नुहोस् त, एच पछि अब 4ले बढ्यो भनेपछि प्लस 4ले बढ्यो। एच पछि यो एच कति 8 नम्बरमा पर्यो। एच कसरी छुट्याउने थाहा छ तपाईँलाई साथीहरू? यतापट्टि यसरी छुट्याउने, 8 नम्बरमा पर्यो भनेर याद गर्ने, 8 नम्बरमा पर्यो। 8 4 कति भयो? 12 नम्बरमा के पर्छ साथीहरू? 12 नम्बरमा एल पर्छ भन्ने कुरो थाहा पाउनु पर्यो। एल पर्छ भने हेर्नुहोस् त, एफ भन्दा पछाडि एल छ भनेपछि अप्सन ए के रहेछ त? करेक्ट एन्सर रहेछ। अब ई पछि के पर्दो रहेछ? 5 प्लस 5मा हेर्नुहोस् त, प्लस 5मा जे पर्दो रहेछ। अब आरमा हेर्नुहोस् त, प्लस 6मा के पर्दो रहेछ? आरमा जे छ एक्स, जस्ताको तस्तै माथिको तस्तै है, यसरी याद गर्ने। ई पछि जे आउँछ यहीँ याद, यहीँ छ त माथि पनि है, यसरी याद गर्ने। Option A is a correct answer साथीहरू। यसको अप्सन के रहेछ? ए करेक्ट रहेछ है। ल 17 नम्बरतिर जाउँ है साथीहरू। ल 17मा जाउँ। हेर्नुहोस् त, अब यो हाम्रो सिरिजबाट सोधेको प्रश्न छ, इङ्ग्लिस अल्फाबेट अर्डरबाट सोधे। हेर्नुहोस् त, एचआइजे भनेको छ, केजेके भनेको छ, एनएचएल भनेको छ, क्युएफएम भनेको छ, टिडिएन भनेको छ। अलिक गाह्रो क्वेसन हो। अङ्ग्रेजी वर्णमाला अनुसार इङ्ग्लिस अल्फाबेट अर्डरको आधारमा दिएको श्रेणी प्रश्न चिन्ह वाटको स्थानमा के आउनुपर्छ लेख्नुहोस्। अलिकति गाह्रो क्वेसन हो साथीहरू है, अलिकति गाह्रै क्वेसन टाइपको हो यो। ल साथीहरूले यसको अप्सन करेक्ट अप्सन भन्नुहोस्। ल फर्स्टमा साथीहरूको अप्सन कुरौँ। ए अप्सन भन्नुभयो, ए अप्सन कसरी भन्नुभयो होला साथीले है? ए अप्सन त ठ्याक्कै नमिल्नु पर्ने है साथीहरू। ल अगाडि बढौँ है। यो कसरी बढ्या छ भने हेर्नुहोस् त, पहिले एउटा एउटा सिरिज एच हेर्नुहोस् त, के र के त एन, एउटा एउटा सिरिजलाई हेरौँ। यो सिरिज यस्तो, फेरि यो सिरिजबाट यता, फेरि यो सिरिजबाट यता, फेरि यो सिरिज, अब आउने सिरिज यस्तो भने खासमा एचकेएन एचकेएन क्युब र हेर्नुहोस् त क्युब र के छ टी छ। अब आउने पछाडिको यहाँनिर यसरी राख, हेर्नुहोस् है, आउने पछाडिको यसरी राखौँ। अब यो कसरी बढ्या छ त भन्दा हेर्नुहोस् त साथीहरू, एच भन्ने हामीलाई हेर्नुहोस् त, एच भन्ने 8 नम्बरमा पर्छ हो, यो 8 नम्बरमा पर्छ, यो एच भन्ने 8 नम्बरमा प्लस कति त 3, 8 3 कति भयो साथीहरू? 8 3 10, 10मा के पर्छ साथीहरू? 10 नम्बर हेर्नुहोस् त, 8 3 कति भयो?
8मा 3, ए सरी 10 होइन, 8मा 3 11 भयो। 11 नम्बरमा के पर्दो रहेछ साथीहरू? के नै पर्दो रहेछ बीमा है। 3ले बढाएर रहेछ नि त, यसमा 3ले बढाएर रहेछ। अब त्यसपछि हेर्नुहोस् त, यो के त 11 हो, 11 प्लस के त 3, 11 प्लस 3 भनेको कति हो? 12 13 14, 14 नम्बरमा के पर्यो त साथीहरू? 14 नम्बरमा के पर्यो त साथीहरू? यान पर्यो। यी 14 नम्बरमा केले पर्यो त? यान पर्यो। अब फेरि यसलाई 3ले बढायो, 14बाट 3 जोड्दाखेरि कति भयो? 14 15 16 17 भयो। 17 नम्बरमा के पर्यो होला साथीहरू भन्नु त? 17 नम्बरमा यसमा के पर्यो होला त? ल 17 नम्बरमा के त? बिहे क्विनसँग गरिन्छ होइन त, क्विन भनेको रानीलाई बिहे गर्न मिल्दैन भनेर याद गर्ने। प्लस 3 गर्दा 17 पर्यो, 17 नम्बरमा पर्यो। 17 प्लस 3 गर्दा कति भयो साथीहरू? T20 cricket खेल्न जान्छौँ हामी होइन। T20 cricket खेल्न जाँदाखेरि के त T20 cricket भनेको 20 भयो, 20 प्लस 3 भनेको कति हो त? 20 प्लस 3 भनेको डब्लु हो, डब्लु एउटा आयो, यो डब्लु 3 3ले बढाएर रहेछ, 3 जुन भ्यालु आयो त्यसलाई 3ले बढाउँदै लाने रहेछ। डब्लु भएको अप्सन हेर्नुहोस् त, यो दुईटा त कटआउट भइगयो, हेर्नुहोस् है, दुईटा कटआउट भयो भने अब बाँकी रह्यो दुईटा अप्सन। अब हामीले दोस्रो छुट्याउँ, एल एल जे, हेर्नुहोस् त एल जे एच, हेर्नुहोस् है, एच र एफ, अर्को के छ हेर्नुहोस् त, डी छ। अब आउने अप्सन यतापट्टि हेरौँ, अब कतिले बढाएको छ त हेर्नुहोस् त, एल भनेको कति नम्बरमा छ भन्ने कुरो याद गर्ने। हेर्नुहोस् त, एल भनेको हाम्रो कति 12 नम्बर हो, एल भनेको 12, 12 प्लस हेर्नु त 12 प्लस के त हेर्नुहोस् त 12 माइनस 2, यो जे भनेको त 10 हो नि त, 12 माइनस 2 भनेको 10, 10मा जे पर्छ है, यता सेकेन्डको आयो, अगाडिको माइनस गर्दा माइनस 2 गरेको छ है, यसमा माइनस 2 गर्दा जे आयो। अब 10सँग फेरि यो 10सँग माइनस 2 गर्दा हेर्नुहोस् त, 10सँग माइनस 2 गर्दा 8 आउँछ, 8 भनेको के रहेछ, 8मा के रहेछ, एच रहेछ, 8मा के रहेछ साथीहरू, एच रहेछ। अब फेरि माइनस 2 गर्नुहोस्, यो माइनस 2 गर्दा एफ आउँछ, एफ भनेको यसरी याद गर्ने, एफ भनेको यसरी याद गर्ने, यतापट्टि यसरी लाने, 6 भनेर याद गर्ने है, 6 भनेर याद गर्ने। एफ 6मा पर्दो रहेछ, हेर्नु त यो 6, 6मा एफ पर्दो रहेछ, एफ अब माइनस 2 भनेको कति पर्दो रहेछ, 4 पर्दो रहेछ, डी 4 नम्बर पर्दो रहेछ, 4 माइनस 2 भनेको हेर्नुहोस् त, 4 माइनस 2 भनेको कति, 2 रहेछ, 2मा के पर्दो रहेछ साथीहरू, बी पर्दो रहेछ। डब्लु र बी त आइसक्यो, यहाँ बी पर्दो रहेछ है, डब्लु र बी आइसक्यो भने अप्सन के रहेछ अर्को चेक गर्नु परेन, option C is a correct answer भन्ने कुरो याद गर्ने है। अर्को कतिले बढाएको छ भने हेर्नै परेन, हेर्दा पनि भयो, यसरी याद गर्ने है। ल अर्को पनि चेक गरेर हेर्ने हुन्छ भने हेरिदिनुहोस्। अब के आउँछ, जे हेर्नुहोस् है, जे के एल र के त एल एम र अर्को के छ साथीहरू, एन छ, अनि पछाडिको अप्सन छैन भने हेर्नुहोस् त जे भनेको कति नम्बरमा, 10 नम्बर, 10 प्लस 1 भनेको हेर्नुहोस् त 10 प्लस 1 भनेको 11 नम्बरमा यो के पर्यो, 11 नम्बरमा के पर्यो, 11 प्लस 1 भनेको 12 नम्बरमा के पर्यो, 12मा एल पर्यो, 1 जोड्दै गयो यसमा फेरि। अर्को हेर्नुहोस् त एल 12 प्लस 1 भनेको 13 भयो, 13मा कति पर्यो, एम पर्यो, 13मा एम पर्यो, माधव नेपालतिर जाने 13मा है। त्यसपछि 13 प्लस 1 भनेको कति रहेछ हेर्नुहोस् त, 14 रहेछ, 14मा के पर्यो त साथीहरू हेर्नुहोस् त, एन पर्यो। अब 14 प्लस 1 भनेको कति रहेछ हेर्नु त, 15 रहेछ, 15 नम्बरमा के खाने, ओरेन्ज खाने, 15मा के खाने त, ओरेन्ज खाने भनेर 15को के रहेछ, ओरेन्ज खाने। डब्लुबी र O is a option C is a correct answer है साथीहरू, यसरी बुझ्नु पर्यो है। ल यो अलिकति गाह्रो टाइपकै क्वेसन हो साथीहरू, यो सिरिज अल्फाबेटबाट सोध्ने। ल अगाडि बढौँ अब। ल 18मा हेर्नुहोस् त, दिएको विकल्प मध्ये नमिल्ने विकल्प पत्ता लगाउनुहोस् भनेको छ। 18मा हेर्नुहोस् है, कक्षा, विद्यार्थी, क्लास र स्टुडेन्ट ठिक छ, यो ठिक छ, नमिल्ने विकल्प यो ठिक छ। अब वाक्य र हेर्नुहोस् त शब्द, सेन्टेन्स र वर्ड भनेको यो पनि ठिक छ, सेन्टेन्स र वर्ड भनेको पनि ठिक छ। अब घन्टा र मिनट हर्समा यो पनि ठिक छ। अब नमिल्ने हेर्नुहोस् त, यहाँ रुखहरू भएको भए ठिक हुन्थ्यो, यहाँनिर option D is a correct answer, यो हाम्रो एन्सर रहेछ है। अप्सन डी is a के त करेक्ट एन्सर रहेछ साथीहरू यसको है। Option D is a correct answer, option D correct रहेछ साथीहरू, यति कुरो बुझ्ने। ल अगाडि बढौँ, 19 नम्बर प्रश्नमा अगाडि बढौँ अब है। 19 नम्बरमा यो कहाँबाट सोध्यो साथीहरूलाई थाहा छ, यो कोडिङ अङ्ग्रेजी वर्णमालाको क्रमबाटै सोध्यो, कोडिङ एन्ड डिकोडिङकै पार्ट जस्तै हो।
अब हेर्नुहोस् है, यसमा के भनेको छ भने डाइरेक्ट शब्द प्रत्येक अक्षरलाई अङ्ग्रेजी वर्णमाला भनेको अङ्ग्रेजी भवेल लेटर अङ्ग्रेजी अनुसार ABCD अनुसार क्रम मिलाउने, वर्णमालाको क्रम अनुसार मिलाएर राख्ने हो भने कतिवटा अक्षरहरू हेर्नुहोस् है, कतिवटा अक्षरहरू स्थान के त अनचेन्ज अपरिवर्तन रहेछन् रहेनछन् है, कतिवटा चाहिँ चेन्ज भएनछन् भनेको खासमा। अब कतिवटा चेन्ज भएनछन् हेरौँ। अब हेर्नुहोस् त DIRECT डाइरेक्टलाई हेर्नुहोस् त, पहिले के अनुसार वर्णमाला हेर्नु त, वर्णमान क्रम अनुसार वर्णमालाको क्रम अनुसार मिलाउँदा पहिले त सी आउनु पर्थ्यो, डी आएको छ, पहिले सी आउनु पर्थ्यो, डी आयो, यसरी राख्ने। अब पहिले सी पछि के आउनु पर्यो, डी आउँछ हो, सी पछि वर्णमाला अनुसार त डी आयो, क्रम अनुसार, क्रम है, क्रम अनुसार डी आयो। अब पहिले आर आउनु पर्ने भन्दा त पहिले त के आउनु पर्छ त, ई आउनु पर्थ्यो, ई आउनु पर्थ्यो, त्यसपछि के आउँथ्यो त हेर्नुहोस् त, अनि त्यसपछि आर आउँथ्यो होला, आर आउँथ्यो है, त्यसपछि आर आउँथ्यो, अनि के आउँछ होला त साथीहरू हेर्नुहोस् त, ए सरी I त छुटेछ नि त यहाँ, सरी है यहाँ आई छुटेछ, यसमा ई आउँछ, ई पछि के आउँछ हेर्नुहोस् त साथीहरू, ई पछि के आउँछ त आई आउँछ, आई पछि के आउँछ, सी पछि हेर्नु त आर आउँछ, अनि लास्टमा त जसरी पनि टी आउने हो। भनेपछि कुन चाहिँ चेन्ज भएन, अनचेन्ज भयो हेर्नुहोस् त, अनचेन्ज कुन भयो भनेर याद गर्ने, अनचेन्ज कुन भयो होला हेर्नुहोस् त, कुनै पनि चेन्ज भएन भनेको के रहेछ, टी रहेछ। कतिवटा रहेछ त हेर्नुहोस् त, कतिवटा चेन्ज भएको छैन, 1 भनेको option C is a correct answer, एउटा मात्रै चेन्ज भएको छैन, अनचेन्ज छ, त्यसो भए अप्सन सी is के रहेछ, करेक्ट एन्सर रहेछ है साथीहरू। ल अगाडि बढौँ है, यो बुझ्नुभयो। ल 20औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ। यो हामीलाई प्रतिशतबाट सोधेको छ है साथीहरू, यो हामीलाई धेरै इम्पोर्टेन्ट क्वेसन हो। यो एउटा विद्यार्थीले 500 पूर्णाङ्क मध्ये 30% अङ्क प्राप्त गर्दछ, तर ऊ 50 अङ्कले अनुत्तीर्ण फेल भयो, फेल हुन्छ भने उत्तीर्ण हेर्नुहोस् त, भने उत्तीर्णाङ्क प्रतिशत पासिङ पर्सेन्ट पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुहोस् है, क्वेसनले भनेको जम्मा पूर्णाङ्क कति रहेछ हेर्नुहोस् त, टोटल मार्क्स हेर्नु त, ल टोटल मार्क्स, टोटल हेर्नुहोस् त, टोटल मार्क भनेको हाम्रो कति, पूर्णाङ्क भनेको कति रहेछ, टोटल मार्क्स भनेको जम्मा है, फुल मार्क भनेको कति रहेछ जम्मा टोटल हेर्नुहोस् त 500 रहेछ, जम्मा टोटल 500 रहेछ टोटल मार्क्स भनेको। 500मा अब हामीलाई मार्क स्कोर गरौँ, मार्क के त, मार्क के त स्कोर, मार्क स्कोर भनेको हाम्रो कति छ हेर्नुहोस् त, जम्मा पूर्णाङ्क मध्ये 30% अङ्क उसले प्राप्त गरिसक्यो, 500 मध्ये 30% अङ्क प्राप्त गरिसक्यो भने 30% अफ के त कति, 30%को भनेको 500 भनेको जम्मा टोटल भनेको है। अब यसको 30का मुनिबाट 100 इन्टु के त 500, यो दुईटासँग दुईटा क्यान्सल, अब आयो हाम्रो 5 तिया 15 भनेको 150, 150 पहिले गर्दो रहेछ 150 है साथीहरू, 150 त गर्दो रहेछ। अब हामीलाई क्वेसनले भनेको के छ भने ऊ 50 अङ्कले अनुत्तीर्ण फेल भयो भनेको छ। अनुत्तीर्ण फेल भयो भने हामीलाई त के चाहियो त, पासिङ मार्क चाहियो। अब हामीले के लेख्ने त, यसमा लेखौँ पासिङ के त, पासिङ मार्क भनेर लेखौँ है। पासिङ के त साथीहरू, पासिङ के त मार्क, पास मार्क भनौँ न, मार्क भनौँ। पास मार्क भनेको कति छ, जम्मा कति आएको छ हेर त, मार्क स्कोर भनेको 150 प्लस कति फेल भएको कतिले छ 50 अङ्कले भनेपछि जम्मा टोटल कति आयो 200 आयो। जम्मा पासिङ मार्क कतिमा हुनुपर्दो रहेछ 200 रहेछ यति यसको। अब हामीलाई के सोधेको छ भने उत्तीर्णाङ्क, अब हामीले के सोधेको त पास मार्क, पास प्रतिशत भनेको PASS pass प्रतिशत भनेको कति रहेछ त, हेर त पास प्रतिशत, पासिङ प्रतिशत भनेको कति रहेछ भने 200 का मुनिबाट कति जम्मा नम्बर जम्मा इन्टु के त 100% भनेको दुईटासँग दुईटा क्यान्सल, 5 चौको 20 भनेको 40%, 40% is the correct answer, option D is a correct है। अप्सन डी 40% is a correct answer साथीहरू। ल साथीहरूलाई कस्तो लाग्यो फिडब्याक सेसन हाम्रो है? ल, साथीहरूलाई उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ र उत्कृष्ट के त शिक्षक सेवा निमावि र मावि आधारभूत तहको क्लास लिन चाहने साथीहरूको लागि हाम्रो पढाइ सेवाको प्रथम पत्रको शुल्क 1000 रुपियाँ मात्रै छ साथीहरू, यसमा जोइन हुनला है। ल, अब हामी हेर्नुहोस् त, उत्कृष्ट बुक आइक्यूको बुकको खोजीमा हुनुहुन्छ साथीहरूले अल्टिमेट आइक्यूको बुक पढ्नु होला है त। ल, यति कुरो याद गर्नुहोस्। ल, अगाडि बढौँ है त। आजको फिडब्याक सेसन कस्तो लाग्यो साथीहरूलाई भनिदिनु पर्यो है। ल, हाम्रो कैलाश सर एकछिन बोल्नुहुन्छ।
ल, धेरै धेरै धन्यवाद राजेश सरलाई यो फिडब्याकका लागि। ल भन्नुहोस् त, तपाईँहरूले केही अलिकति नयाँ कुरा सिक्नुभयो, कस्तो लाग्यो त सरको फिडब्याक तपाईँहरूलाई भन्नुहोस् त?